आदरणीय स्रष्टा, द्रष्टा, दर्शक, श्रोता महानुभावहरू, मैले आज एउटा लघुकथा लिएर आएको छु। मेरो लघुकथाको शीर्षक छ कट्टरता। यो कट्टरता शीर्षकको लघुकथा सुनिसकेपछि यहाँलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनुहोला, यो भिडियो सेयर गर्नुहोला अनि कमेन्ट सेक्सनमा गएर आफ्नो विचार व्यक्त गर्नुहोला र सँगसँगै यदि यहाँ नयाँ हुनुहुन्छ वा बाँकी रहेको छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकनसँग थिचेर मसँग जोडिनुहोला भन्दै मैले लघुकथा सुरु गरेँ। लघुकथाको शीर्षक मैले अघि पनि भने, कट्टरता। एकजना कट्टर महात्मा अरूले कसैले छोएको पकाएको कुरा त के कुरा, विवाह भएको वा नभएको मान्छेले छोएको कुरा त के कुरा, छोरी मान्छे प्रति त उनी कति कट्टर थिए भने, उनको कति कस्तो कट्टर हेराइ थियो भने धारामा पानी भर्दै गर्दा कुनै छोरी मान्छे आइपुगे अथवा छोरी मान्छेले बोलेको सम्म सुने, अझ पछाडितिर भए पनि आफ्नो बाटो काटेको थाहा पाए भने पनि भरिएको पानी गाग्रोबाट अथवा पानी बोक्ने भाँडोबाट पोखेर फेरि भाँडो माझेर मात्रै नयाँ पानी भरेर लैजान्थे। यस्तो संयोग परेछ कि उनले एक दिन त यो क्रम 80औं पटकसम्म दोहोऱ्याइरहे। 80 पल्ट भइसक्यो, छोरी मान्छे आइहाल्छन्, फेरि गरिसक्यो, फेरि आइहाल्छन्। केही कहिलेकाहीँ त उनले सोचे यो नियम पनि कति गाह्रो, छाडिदिउँ भने एकातिर धर्म छाडा भन्लान् कि भन्ने डर, भने अर्कोतिर आफूलाई दीक्षा दिने गुरुको अपमान हुने डर, आफूले घोकेर आएको सिद्धान्त छाड्दा गति छाडा भइने डर। ती महात्माजी के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भनेर दोधारमा अल्मलिरहेका बेला कुनै बोधिसत्व स्वरूप भिक्षु भनेको बौद्ध भिक्षु, बोधिसत्व स्वरूप बौद्ध भिक्षु उनको निवासमै आइपुगेछन्। महात्माले भिक्षुलाई बस्न भने। दुवै पक्षका क्षेम कुशलका कुराकानी भए, सन्चो बिसन्चो सोधियो। महात्माले आफ्नो मनको खुल्दुली जस्ताको तस्तै राखे। महात्माको कुरा सुनेपछि भिक्षु भन्छन्, हे महामना, जीवन रथ र संसार सञ्चालन गर्नका लागि कुनै पनि कट्टर नियम बनाउनु हुँदैन, हुँदैन रहेछ। आज 81औं पटकमा बल्ल पानी ल्याउन सफल हुनुभयो। हुन सक्छ कुनै दिन सफलता मिल्ने कुनै अवसर नै नआउला। यही नै हुनुपर्छ भन्ने व्यक्तिको मृत्यु पनि असहज हुने रहेछ। जस्तै कसैले आफू गाईको दुध मात्रै पिउने, त्यो पनि गाईको रङ सेतो वा र गाई बकेर नै हुनुपर्छ भनेमा त्यो माग र आग्रह त्यो पुरा होला, कहिलेकाहीँ होला, सधैँ त नहोला। त्यसकारण जीवन जिउन, जीवनमा सफलता पाउन, समाजलाई अघि लैजान र समाजको नेतृत्व गर्न कुनै आग्रह वा शर्त राख्नु यही नै हुनुपर्छ भन्नु हुँदैन रहेछ। जहिले जुन अवस्थामा जे उपलब्ध हुन्छ त्यही प्रयोग गर्ने र जहाँ पुगिएको छ त्यहीँबाट सुरु गर्ने, जहाँ मानिसहरू जस्तो अवस्थामा छन् तिनलाई त्यहीँबाट अघि बढाउनु पर्ने हुन्छ। फलानाले गरेकै जस्तो, फलानाले भनेकै जस्तो, फलाना ठाउँकै जस्तो भनेर जड आग्रह राख्नु भनेको समस्या बढाउनु मात्र हो। भिक्षुको कुरा सुनेर महात्मा अरगच्च परे। भिक्षुले मनमनमा विचार गरे, यी विद्वान हुँ भन्ने महात्माको मनको खबटामा जमेको लेउको पत्र उब्काउनु निकै घोट्नु पर्ने रहेछ भने यिनले सबै सर्वसाधारणको दिमागमा टाँसेको लेउको त के हाल होला। उनकै दिमागको खबटामा टाँसिएको लेउ त उक्काउन निकै साह्रो पर्ने रहेछ भने उनले अरूका खबटामा टाँसेको लेउको कस्तो हालत होला। यस्तै महात्मा भनिएकाहरूले बनाएका बोकाएका विधि विधानका भारीहरूले किचिएका कारणले मनभित्र कटकटिएको लेउको खबटा उक्काउन नसकेर नै मानिसहरू दुखी बनेका रहेछन्। मानिसहरू समस्यामा परेको कारणले नै पूर्वाग्रह, बनी बनाऊ फर्मुला, यही नै, यसरी नै, यस्तै नै हुनुपर्ने मान्यताले बढी दुखी, असफल, दिनहीन भएका रहेछन्। तसर्थ जीवन र जगतका सबै विषयमा पूर्वाग्रह र बनी बनाऊ नियम हुन नहुने, परिस्थिति र परिबन्ध अनुसार ढाल्दै जाँदा नै सहज हुने रहेछ। यो गर्छु वा यो गर्दै गर्दिन, यो खान्छु वा यो खाँदै खान्न, यो ठाउँमा जान्छु वा जाँदै जान्न, यो नै पढ्छु वा पढ्दै पढ्दिन, योसँग भेट्छु भेट्दै भेट्दिन, यसै हुनुपर्छ हुनै हुँदैन, यस्ता कडी कडाउका नियम कहीँ कतै राख्नु नहुने रहेछ। यो म आफै पनि अब खुला र खुलस्त बन्नेछु। कट्टरता जीवनको अवरोध रहेछ भन्दै महात्मा आफ्नो बाटो लागे। धन्यवाद।